नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा हामी अलि पृथक बनाएर बहस गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ लमजुङको मस्याङ्दी गाउँपालिकाका उपाध्यक्ष होमबहादुर विक, त्यसैगरी सर्लाहीको बागमती नगरपालिकाका उपप्रमुख लीला कुमारी मोक्तान। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष गरी हामी अलिकति पृथक कसरी गरौँ भने उपप्रमुख उपाध्यक्ष चाहिँ महिला हुने भन्ने थियो हैन। विशेष गरी तपाईँको मस्याङ्दी गाउँपालिकाबाट उपाध्यक्षमा जित्नुभयो, विशेष गरी त महिलाहरू त उपप्रमुख धेरै नै हुनुहुन्छ। अब होमबहादुर सरबाटै अगाडि बढ्न चाहेँ म। उपाध्यक्ष भन्ने बित्तिकै ठ्याक्कै अब महिला मात्रै हुन्छन् भन्ने अलिक अनौठो हुनसक्छ कि मान्छेहरूमा। तपाईँहरू त उपाध्यक्ष पुरुष त भर्खर चाहिँ तपाईँको सुन्दाखेरि चाहिँ धेरै हुनुहुन्न जस्तो छ। उपाध्यक्षको काम कर्तव्य अधिकारको थोरै कुरा गरिरहँदाखेरि अलिकति महिला केन्द्रित चाहिँ हो कि जस्तो पनि देखिन्छ। यो बिचमा तपाईँहरू पुरुष र उपप्रमुख अध्यक्ष र उपाध्यक्ष चाहिँ पुरुष नै हुनुहुन्छ। सेवा प्रवाहको कुरा गरिरहँदाखेरि विकास निर्माणलाई कसरी काम गर्नुहुन्छ मस्याङ्दी गाउँपालिका उपाध्यक्ष?
धन्यवाद नवीनजी। नेपालको संविधान 2072 ले चाहिँ स्थानीय सरकार जन्मायो, सङ्घीयतामा गयो होइन, विशेष सङ्घीयता तीन तहको सरकार। सङ्घीयतामा गइसकेपछि संविधानले परिकल्पना गरेको र त्यसपछि संविधानले विशेष त संविधानले परिकल्पना गरेको स्थानीय सरकारमा निर्वाचन कानुनले पनि तपाईँको एउटै पार्टीको हुँदा प्रमुख उपप्रमुखमध्ये महिला भन्ने हो।
हो,
त्यहाँ एकदमै अहिले चाहिँ चर्चा तपाईँले भने जस्तो धेरै उपमा थन्काए महिलाहरूलाई, अझ काहीँ काहीँ चाहिँ हामी दुवै पुरुष भयौँ
प्रमुखमा काहीँ काहीँ फेरि महिला पनि हुनुहुन्छ।
होइन, महिला पनि हुनुहुन्छ, सीमित हुनुहुन्छ, औँलामा गर्न सक्ने।
हो, सीमित हुनुहुन्छ। हो
पार्टीले टिकट दिँदा पनि त्यही ढङ्गले गरे। हाम्रो पुरानो पितृसत्तात्मक एक खालको पुरुषवादी चिन्तन छ नि अहिले पनि, महिलाहरूलाई उहाँहरूको क्षमतालाई नजरअन्दाज गर्ने टाइपको भयो।
हो हो
अब मर्स्याङ्दी र लमजुङमा चारवटा पालिका चाहिँ दुइटै हामी पुरुषहरू छौँ।
हो
तपाईँले भने जस्तै महिला उपप्रमुख हुने ठाउँ पुरुषहरू कसरी आइपुग्नुभयो? अझ म यो अस्तिको 7 र 8 को चाहिँ राष्ट्रिय सम्मेलन थियो दलितहरूको, त्यो सम्मेलनमा सहभागीमध्ये उपप्रमुख म एक्लै रहेछु। मैले लिस्ट हेरेँ होइन, अब हेर्दाखेरि पुरुष भएँ होइन।
हो
धेरै साथीहरूले हिँड्दा पनि के बुझ्नुहुन्छ भने अध्यक्ष मसँगै हिँड्दा मलाई प्रमुख प्रशासनिक कर्मचारी बनाउनुहुन्छ धेरै साथीहरूले। अनि अब अरू बेला हिँड्दाखेरि तपाईँ अध्यक्ष नै हो, पुरुष हुन्छ र मान्छेको अझै पनि दिमागमा के छ भने त्यो सोच्ने तरिका खालको माइन्डसेट छ नि, महिला भनेको उपप्रमुख हो भन्ने बुझाइ छ।
हो हो।
तर त्यो होइन, संविधानले परिकल्पना गरेको दुईवटा मध्ये एउटा।
हो।
नेपालको कार्यकारी व्यवस्थामा राष्ट्रपतिमा पनि हाम्रो चाहिँ राष्ट्रपति या उपराष्ट्रपतिमा पनि एकजना महिला, जस्तो महिलाको हकमा राष्ट्रपति महिला हुनुभयो, उपप्रमुख चाहिँ तपाईँको उपराष्ट्रपति पुरुष हुनुभयो। त्यो फरक पार्टी हुँदाखेरि पार्टीहरूको बिचको तालमेलको कारणले तत्कालीन अवस्थामा लमजुङ जिल्लाको स्थानीय निर्वाचनको चुनावमा हामी वाम गठबन्धनमा थियौँ। वाम गठबन्धनको बेला तत्कालीन चाहिँ अध्यक्षको उम्मेदवार नेकपा एमाले पुरुषै अगाडि सार्यो। माओवादी केन्द्रबाट पनि तपाईँको म अध्यक्षको दावेदार थिएँ। अब निर्वाचन जित्न पर्ने भएको हिसाबले मलाई अगाडि सारेको कारणले दुवै हामी पुरुष निर्वाचित हुने अवस्थामा पुगेको।
अब विकास निर्माणको कुरा थोरै अलिकति प्रवेश गरौँ। अब विषयवस्तु अलिकति गहिराइमै गएर विकास निर्माणको कुरा गर्दाखेरि उपाध्यक्षलाई अधिकार नदिने, महिला भनेपछि अब महिलासँग त त्यति धेरै ज्ञान छैन भन्ने खालको कुरा पनि आउँछ। त्यति धेरै जनचेतना शिक्षाको कुरा पनि धेरै चाहिँ अब समाजसँग घुलमिल नभएको, राजनीतिमा त्यस्तो फ्रन्टमा आएर काम नगरेको उपप्रमुख उपाध्यक्ष हुन्छ भन्ने खालको त्यो परम्परावादी सोच छ।
एकदमै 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 तपाईँले भनेकै जस्तो म यहाँ कहाँनिर आउँछु भने क्षमता भनेको अवसरको रूपमा बुझ्छु क्या मैले।
यसलाई तपाईँले चिर्नु भएको छ, तपाईँहरू निर्वाचित हुनुभएको छ। हो
कतिले अवसर पाएर त्यो क्षमतालाई तपाईँको प्रदर्शन गर्न नसक्ने, त्यसलाई दर्ज गर्न नसक्ने एउटा होला। अर्को मान्छेलाई मानौ न, कुनै मान्छेलाई तपाईँले साधन चलाउन नजान्ने मान्छेलाई चापी नै नदिएपछि सधैँ तपाईँको प्यासेन्जर बनाएपछि त ऊ चालक कसरी बन्छ त? बन्दैन नि। त्यही भएर क्षमताको मापन गर्ने भनेको सबैभन्दा पहिलो अवसर हो।
हो।
अवसर प्रदान गरिसकेपछि उसले काम गरे कि गरेन त्यसपछि ऊ हेर्ने हो नि। कैयौँ व्यक्तिहरू हामीभन्दा क्षमतावान पनि हुनुहुन्छ, म सम्मान पनि गर्छु। तर के हो भने यो निर्वाचित हुने त पार्टी पद्धति भयो, दलीय व्यवस्था छ, दलीय व्यवस्थामा पार्टीकै भएर आउनु पर्यो। अब मैले हाम्रोबाट नि उपप्रमुख बनाउनलाई महिलालाई धेरै जोड गरेको होइन, जोड गर्दा गर्दै पनि हामीले फरक ढङ्गले ल्याउन नि सक्थ्यौँ, तर निर्वाचनको समय छोटो समयमा एक खालको पार्टीको तयारी, पार्टीमा लगानीको कुरा भयो, पार्टीमा लागेको एउटा पार्टीको जिम्मेवार मान्छे, पार्टीले पनि विश्वास गर्ने टाइपको भएको कारणले चाहिँ तत्काल मलाई पार्टीले आवश्यकता महसुस गरेर मलाई निर्वाचनमा पठायो। अब तपाईँले भने जस्तै स्थानीय नेपालको संविधानले स्थानीय तहलाई दिएको साझा अधिकार, एकल सूचीभित्र दिएको अधिकारभित्र रहेर काम गर्दा हामीले अनुसूचीलाई आधार मानेर गर्दा र स्थानीय सरकार सञ्चालनमा आउँदाखेरि तपाईँले भने जस्तो धेरै उपप्रमुख उपाध्यक्ष साथीहरूको बिचमा छलफल गर्दा भेला हुँदा प्रमुखहरूले हामीलाई काम गर्नै दिएनन्,
हो, गुनासो आउँछ। हो,
उहाँहरूले हाम्रो जिम्मेवारी दिनु भएन भन्ने खालको छ।
संविधानले अधिकार दियो होइन, प्रमुख हाबी भयो भन्ने खालको गुनासो आउँछ।
संविधानमै छ। संविधानले दिएको उपप्रमुखको मुख्य जिम्मेवारी भनेको न्यायिक समिति हो।
हो
न्यायिक समिति भनेको न्यायिक निरूपणको कुरा। त्यो स्थानीय सरकार सञ्चालनमा आइसकेपछि के अधिकार सूचीमा भित्र रहेर हामीले चाहिँ एकल ढङ्गले न्यायिक समितिले निरूपण गर्न पाउने अधिकार छ, के मेलमिलापद्वारा गर्नु पाउने अधिकार छ।
हो
अहिले पछिल्लो तपाईँले भने जस्तै न्यायिक समितिमै प्रमुखहरूको हस्तक्षेप छ। तपाईँ उपप्रमुख उपाध्यक्षहरू निरीह बन्नुभयो, अलिकति एक खालको होइन, तपाईँको अलिक सक्रिय बन्न सक्नु भएन, भूमिका चाहिँ आफ्नो चाहिँ वहन गर्न सक्नु भएन भन्ने परेको छ। मुख्य कुरा त के हो भने आफूलाई दिएको अधिकार सूची प्रयोग गर्ने आफैले हो, अरूले कसैले दिँदैन। अर्को के देखिन्छ भने सिंहदरबार गाउँ गाउँमा भन्ने थियो नि, हामीले सिंहदरबार चाहिँ तल भन्यौँ, यो गणतन्त्रको लागि हामी लडेर ल्याएको नि हो, यो सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय, समावेशिताको जति पनि एजेन्डा यो तत्कालीन अवस्थामा माओवादी केन्द्रले उठाएको एजेन्डामा सबै पार्टीहरू सहमत भएर हामी यहाँ आइपुगेका थियौँ।
हो,
यो मुद्दालाई त हामीले संस्थागत गर्नु नि छ नि, बढी जिम्मेवार त हामी नै हो नि।
हो,
त्यो भएको हिसाबले जनताको बिचमा हामीले निर्वाचनको बेला प्रतिबद्धता गरेको कुराहरू पनि थिए चुनावी एजेन्डाहरूमा। मर्स्याङ्दीको हकमा हामीले चाहिँ मुख्य के भन्थ्यौँ भने भूगोल
त्यही अनुसार तपाईँसँग म फेरि आउँछु, त्यही अनुसार तपाईँहरू अगाडि बढिरहनु भएको छ।
अगाडि बढिरहेछौँ। मलाई लाग्छ हाम्रो अधिकार क्षेत्रमा तपाईँले भने जस्तो संविधानले किटान गरेको न्यायिक समिति, अर्को अहिले स्थानीय सरकार सञ्चालन ऐनले त बढी जिम्मेवार र तपाईँको मोनिटरिङको पाटोमा ओभरअल त्यसको संयोजन गर्ने कुरा अध्यक्षलाई जिम्मा दिएको छ भने त्यो टेक्निकल हिसाबले गर्नुपर्ने काम राजस्वको प्रक्षेपण गर्ने, राजस्वलाई कार्यान्वयन गर्ने, राजस्व सङ्कलन गर्ने उपाध्यक्षको भूमिकामा छ उपप्रमुख हो।
हो, तपाईँहरूले विशेष निगरानी गरिरहनु भएको छ। ठिक छ, तपाईँसँग म फेरि आउँछु।
बजेट तथा कार्यक्रम। हजुर,
अब यो सर्लाहीको बागमती नगरपालिकाको उपप्रमुखमा निर्वाचित हुनुभएको छ हजुर। अब निर्वाचित भइसकेपछि धेरै एजेन्डा थिए होइन, नागरिकका आशा अपेक्षा धेरै थिए, सिंहदरबारको अधिकार गाउँघरमा आउँछ भन्ने जुन नागरिकले आशा अपेक्षा र विश्वास गरेका थिए, यो बिचमा तपाईँहरू निर्वाचित हुनुभयो। उपप्रमुखको जिम्मेवारी धेरै धेरै नै छ होइन। तपाईँहरू विकासमा सुरुवातमा कसरी अगाडि बढ्नुभयो? किनभने तपाईँहरूलाई अधिकारको कुराहरू, कानुनको कुराहरू, कर्मचारीको अभाव थियो, यो बिचमा कसरी अगाडि बढ्नुभयो उपप्रमुखज्यू?
अब यसमा चाहिँ के छ भनेदेखि अब हामीले एउटा योजना बनाएर हिँड्नुपर्छ होइन।
हो,
अब जनताको चाहना धेरै छ भनेर सबै चाहना छ भनेर सबैमा छुने कुरा पनि हुँदैन। इम्पोर्टेन्ट के छ त्यसलाई चाहिँ क्याच गर्नुपर्छ। हामी त्यही अनुरूपको चाहिँ बनाएर हामी अगाडि बढ्यौँ। त्यसै क्रममा चाहिँ हामीले सुकुम्बासी व्यवस्थापन होइन, पालिकाको चाहिँ आन्तरिक स्रोतहरू कसरी बनाउन सकिने लगायतका कुराहरू र शिक्षा, स्वास्थ्य यस्ताहरूलाई चाहिँ जोडेर हामी अगाडि बढ्यौँ।
विशेष गरी प्रमुख र उपप्रमुख बिचको विवाद धेरै पालिकामा सुनिन्छ होइन। अब उपाध्यक्षज्यूले भनिहाल्नुभयो, उप भन्ने बित्तिकै अलि पछाडिको, अर्थात् अधिकार चाहिँ प्रमुखले हाबी गर्ने, उप जति चाहिँ तपाईँको निरीह बन्ने भन्ने खालको धेरै ठाउँबाट गुनासो पनि आउँछ।
होइन, यो गुनासोहरू छन् र देखिएको पनि छ हामीले, र मेरो पालिकामा त्यो समस्या छैन।
तपाईँको पालिका चाहिँ के छ? अझ विशेष गरी त महिलाहरू उपप्रमुख भए ठाउँमा, उपाध्यक्ष भए ठाउँमा त प्रमुखहरूले अलिकति हाबी गर्नुभएको छ भन्ने गुनासो आउँछ।
हजुर, त्यो देखिन्छ, प्रत्यक्ष देखेको पनि छ होइन, देखिन्छ पनि। कतिपय पहिले चाहिँ अगाडि बढिरहनु भएको छ, यसको लागि चाहिँ स्ट्रगल गरेर म अगाडि बढ्नुपर्छ भनेर लागिरहेको अवस्था पनि छ र धेरै छ यो समस्याहरू। तर त्यो समस्या चाहिँ मैले झेल्नु परेको छैन, त्यसमा चाहिँ मलाई सहज छ।
समन्वय सहकार्य गरेर तपाईँहरू अगाडि बढिरहनु भएको छ, जनप्रतिनिधि कर्मचारी सबैको साथ मिलेको छ।
हजुर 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 हजुर, त्यो चाहिँ सजिलो छ। हजुर हजुर हजुर। एउटा के हो भनेदेखि हाम्रो जिम्मेवारीलाई सबैभन्दा पहिलो जिम्मेवारी आफूले बोध गर्दाखेरि त्यसको लक्ष्य र उद्देश्य लिएर हिँड्नु पर्यो होइन।
हो,
लक्ष्य र उद्देश्य चाहिँ हाम्रो क्लियर छ भने सजिलो हुन्छ र लक्ष्य र उद्देश्यसँग चाहिँ एउटै चाहना र जनतासँग भिज्ने र यो ठाउँलाई बनाउने चाहना छ भने विवाद हुँदैन, मलाई लागेको कुरा। किन भनेदेखि हामीले एउटै लक्ष्य र उद्देश्यका साथ एकदम एकदम
जनताका आवश्यकता र जनप्रतिनिधिको त्यो काम गर्ने एउटा प्यास हुन्छ नि, नागरिकसँग नागरिकका आवश्यकतालाई परिपूर्ति गर्ने, त्यो एजेन्डा मिलेपछि विवाद नहुने खालको कुरा आयो।
हजुर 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 नहुने मलाई त्यो लाग्छ। किनभनेदेखि आवश्यकता के छ, इम्पोर्टेन्ट के हो, मलाई अहिले उपचार गर्नुपर्छ भने म बिरामी छु भने मैले पहिलो प्राथमिकता मलाई उपचार गर्नुपर्छ नि त, म डक्टर हुने ठाउँमा जानुपर्ने, हस्पिटल हुने ठाउँमा जानुपर्ने। त्यसै गरेर जनताको चाहनाहरू अति धेरै हुन्छन् क्या, तर हाम्रो पालिकामा पनि त्यस्ता छन्। तर हामीले चाहिँ इम्पोर्टेन्ट कुरालाई होइन तत्काल गर्नुपर्ने के छ त्यसलाई चाहिँ समातेर हामी अगाडि बढेका छौँ।
तपाईँसँग फेरि आउँछु। अब जस्तो हाम्रो उपाध्यक्षज्यूलाई मैले प्रश्न गर्न चाहेँ, प्रमुख र उपप्रमुख उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष र अध्यक्ष चाहिँ तपाईँहरू दुईजना पुरुष हुनुहुन्छ। यो बिचमा चाहिँ विकास गर्नका लागि अब तपाईँहरूको एउटा राजनीतिक दलको एजेन्डाको विषयमा अलिकति कार्यकर्तालाई पनि हेर्नुपर्छ होइन, वितरणमुखी बजेट धेरै ठाउँमा ल्याएर अलिकति ऊ पनि गरेको छ, तपाईँहरू फरक पार्टीबाट जित्नु भएको छ। अब नीति कार्यक्रम बजेट सार्वजनिक गर्ने बेला चाहिँ तपाईँको धेरै स्थानीय तहमा त उपाध्यक्षलाई चाहिँ बहिष्कार गर्ने गरेको गुनासो पनि बेला बेलामा सार्वजनिक भएको छ। यो विकास निर्माणको कुरालाई जोड्दाखेरि चाहिँ तपाईँहरू कसरी मितव्ययी तरिकाले अप्नाएर अगाडि बढिरहनु भएको छ उपाध्यक्ष?
तपाईँले भने जस्तै अब निर्वाचन हामी निर्वाचित के का लागि हुने, के का लागि भएका थियौँ भन्ने मुख्य कुरा हो। नेपालको राजनीतिक कन्टेन्ट्समा हेर्दाखेरि एउटा दामको लागि, त्यो पदमै पुगेर कमाउनको लागि, एउटा नामको लागि, नाम त लेखाइहालौँ न भन्ने हुन्छ, एउटा कामको लागि, मुख्य त तिनवटा हो होइन। हामी निर्वाचित भएको कामको लागि हो, जनताको बिचमा हाम्रो प्रतिबद्धता थिए। अर्को म त युवा मान्छे, आज तपाईँको विद्यार्थी पोलिटिक्स गर्थेँ, बजारमै बसेर अरू क्षेत्रमा काम नि गर्थेँ, पार्ट टाइम रूपमा कृषि व्यवसायहरू थियो, विभिन्न थियो। 72को भूकम्पपछि यसो गाउँमा घरमा गएँ, घर पनि गएको थियो, भत्किएको थियो होइन, अरू छिमेकीको धेरै भत्किएको थियो, धेरै त्यो घरमा चाहिँ भत्किएका सामानहरू निकालिने कोही युवाहरू थिएनन्, पुरै घरमा त्यस्तो अवस्था थियो गाउँमा जाँदा होइन।
गाउँमा
मलाई के लाग्यो भने त्यति बेला पार्टी पनि विभाजन थियो, त्यसपछि मलाई के लाग्यो भने अब यो गाउँमा विकास हुन सकेको मेरो एउटा भनाइ के छ भने पहिलेदेखि समाजमा हामीले दुःख पाएको, समाज परिवर्तन नभएको कारण चाहिँ अर्काको कारणले होइन, खराब मान्छेहरूको कारणले, खराब मान्छेहरूको कारणको बिगबिगको कारणले समाजमा दुःख पाएको होइन कि समाजमा एक खालि सक्रिय युवाहरूको चाहिँ मौनता, निष्क्रियताको कारणले।
जनचेतनाको अभावले
त्यसपछि राज्यले यत्रो लगानी गर्यो नि त, पढाउँदा लगानी गर्यो हामीलाई, परिवारले लगानी गरे, समाजले लगानी गरे, समाजमा यत्तिको बनाउनको लागि केही न केही योगदान त गर्नुपर्छ। सबै मान्छे सहरै केन्द्रित हो भने त सहरमा त पढे लेखेकादेखि सक्षम योग्य मान्छेहरू छन् नि, पहिला आफ्नो गाउँ बनाउनु पर्छ भन्ने मलाई लागेको थियो होइन। म 72को भूकम्पपछि गाउँ फर्केँ, त्यही कृषि पेसा पनि गरेँ मैले, कृषि व्यवसाय सुरु गरेँ, तरकारी खेती, टनेलहरू, बाख्रा पाल्ने। त्यो गर्दै जाँदै क्रममा एक दिन मेरो गोडा चाहिँ तपाईँको चाहिँ ढुङ्गाले किचेर म चाहिँ हिँड्न नसक्ने भएँ। बाटो नि एकदमै गाडी नचल्ने थियो, एम्बुलेन्स पाइएन। मलाई गाउँको दाइहरूले बोकेर बडो दुःख गरेर 2 घन्टाको टाढाको हेल्पपोस्टमा पुऱ्याए। त्यति बेला मलाई एकदम पिन्च भयो कि ओहो यस्तो गाह्रो छ गाउँमा, हामी युवाहरूलाई यस्तो गाह्रो छ, बुवाआमा मात्रै भएको घरमा त यत्तिकै मर्नुपर्छ नि, यो त एकदमै सबभन्दा दुःखको कुरा भयो भनेपछि मैले गाउँमै विकास निर्माणको योजनाहरूको बारे गाउँले राखेर छलफल गरेँ। छलफल गरेपछि त्यहाँ हामीले सामुदायिक स्वास्थ्य इकाइको स्थापना गऱ्यौँ। अनि त्यसपछि बिस्तारै बाटोहरू पनि तपाईँको चाहिँ बर्खाभन्दा बाहेक त्यो पहिल्यै निर्वाचित नहुँदै त्यो लगाइसकेपछि मेरो एक खालको समाजमा यसले गर्छ भन्ने आशा थियो होइन।
तपाईँ निर्वाचित भइसकेको कुरा ओके।
आशा भइसकेपछि मैले भने नि हामी कामको लागि एकचोटि जनतामा टेस्टेड हुनुपर्छ भन्ने लागेको थियो मलाई, किनभने आखिर स्रोत त राज्यकै छ होइन, तपाईँको सरकारी तौरबाटै सकिन्छ, निजी ढङ्गले सकिँदैन। एउटा व्यक्तिले जति कमाए पनि आफ्नो लागि गर्ने हो, तर हामी सामाजिक अगुवा भयौँ, राजनीतिक कर्मी भयौँ या निर्वाचित जनप्रतिनिधि भयौँ, सबैको लागि गर्न सकिन्छ भन्ने मेरो अठोट थियो। त्यस कारणले मैले निर्वाचन अभियान चलाएको थिएँ।
निर्वाचनमा तपाईँ निर्वाचित भएर आइसकेपछि तपाईँ मात्रै जित्नुभयो होइन, तपाईँभन्दा फरक पार्टीको चाहिँ अध्यक्ष आउनु भएको छ, तपाईँहरूको बिचमा तपाईँको तालमेल नमिल्न पनि सक्छ, एजेन्डा फरक छ नि त।
पुनर्संरचना म यहीँनिर जोड्छु, त्यहीँनिर जोड्छु म एकदमै त्यहीँनिर, म त्यहीँनिर जोड्न चाहन्छु। त्यो हुँदै गएपछि त्यति बेला हाम्रो पार्टीले मात्रै चुनाव जित्न सक्ने स्थिति थिएन। तत्कालीन अवस्थामा माओवादी केन्द्र र एमाले पनि एक्लै चुनावमा जाने आँट गरेनन्। कङ्ग्रेस र राप्रपाको गठबन्धन, हामी वाम गठबन्धन एउटै चुनावमै जाने भएपछि दुईवटा कम्युनिस्ट पार्टी किन चाहियो भन्ने ढङ्गले शान्ति प्रक्रियामा आएपछि मैले त्यसको अलिक धेरै वकालत पनि गरिरहेको थिएँ। जिल्लामा त्यो अभ्यास गराउँ त एकचोटि ट्रायल पनि हुन्छ, आखिर हामी त कम्युनिस्ट पार्टी एउटै हुनुपर्छ भन्नेमा नि थियौँ पहिल्यैदेखि होइन। त्यो हुँदै गएपछि हाम्रो छलफल भयो। एउटा नपुगेको कुरा के हो भने चुनाव कसरी जित्ने भन्ने चाहिँ भयो, हामीले जित्ने कुरा, जितेपछि के के गर्ने भन्ने साझा ढङ्गले चाहिँ कार्यक्रमहरू बनाउने कुरा, योजना बनाउने कुरामा हाम्रो समयको हिसाबले सबै हिसाबले सकेनौँ, निर्वाचनमा होम्यौँ। त्यति बेला हाम्रो तर्फबाट पनि चुनावी प्रतिबद्धता थियो, एमालेको तर्फबाट पनि चुनाव प्रतिबद्धता थियो, साझा बनाउन सकिएन। साझा नबनाउँदा भए तापनि हामीले निर्वाचन जित्यौँ। निर्वाचन जितिसकेपछि जब हामी पदभारमा आइसकेपछि विकास निर्माणको कुरामा मर्स्याङ्दी गाउँपालिका भूगोल पनि ठुलो जिल्लाकै, विकट पनि, अधिकांश बाढी पहिरोको बढी जोखिम ठाउँ मर्स्याङ्दी कोरिडोरदेखि सबै होइन, जलवायु परिवर्तनको विभिन्न असरहरूको कारणले नै हाम्रो साझा प्रतिबद्धता के थियो भने बत्ती नबलेका घरहरूमा हाम्रै कार्यकालमा बत्ती बाल्नुपर्छ, मोटर बाटो नपुगेका टोलसम्म कम्ती पनि मोटर बाटोको ट्र्याक खोल्नुपर्छ, खानेपानी सुरक्षित र सफा खानेपानी एक घर एक धाराको योजना केही वडाहरूमा सक्नुपर्छ।
हो
शिक्षामा जुन खालको सरकारी विद्यालयहरूप्रति नागरिकहरूको विश्वास छैन, अभिभावकहरूको विश्वास छैन, गिटी कुटेर भारी बोकेर बोर्डिङमा पढाउन पर्ने जुन बाध्यता छ त्यसलाई हल गर्नको लागि सरकारी सामुदायिक विद्यालयहरू राम्रो गर्नुपर्छ। स्वास्थ्य चौकीहरू जुन हाम्रो चाहिँ साबिकको 7वटा गाविसमध्ये 2टा वडापछि थप्यौँ, जहाँ चाहिँ स्वास्थ्य चौकी टाढा थिए नागरिकहरू, आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित थिए, आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्नुपर्छ र जो 2 घन्टाभन्दा बढी स्वास्थ्य चौकी टाढा छ त्यहाँ स्वास्थ्य चौकी स्थापना गर्नुपर्छ लगायतका युवाहरूलाई रोजगार दिने कुरा, सामाजिक सुरक्षाको कुरा, सामाजिक रूपान्तरणको कुराहरू, ती कुरा त्यो कुरा काम गर्ने कुरामा हाम्रो नीति कार्यक्रम बजेट बनाउँदै गर्दा उपाध्यक्षको नेतृत्वमा समिति बनेपछि म आफैले ड्राफ्ट गरेँ, त्यसको कानुनहरूको ड्राफ्ट कर्मचारीले गर्न लगायौँ।
तपाईँले जोड्न खोज्नु भएको अध्यक्ष र उपाध्यक्ष बीचको एजेन्डा मिल्यो हो
हाम्रो समिति विभिन्न विषयगत समितिहरू बनायौँ, आर्थिक विकास, सामाजिक विकास, विधायन समितिहरू। त्यो समितिहरूले हामी छलफल गर्दाखेरि सबै साथीहरू कन्भिन्स हुनुभयो। त्यो आधारभूत जे हाम्रो चाहिँ साझा थियो नि त, आखिर विकास त सबैको हो नि, आखिर राजनीतिक एजेन्डा, राजनीतिक चाहिँ भाषाहरू, राजनीतिक दस्तावेजको फरक होला, आखिर बाटो बनाउने त त्यो सबै पार्टीको हो नि, त्यहाँ ती जनता त सबैको साझा हो नि। त्यो भएको हिसाबले हाम्रो सहमत भयौँ।
भनेपछि प्रमुख र उपप्रमुख बीचमा त्यति ठुलो अन्तर विवाद त्यस्तो समस्या देखिएन तपाईँहरूकोमा?
हजुर छैन, हाम्रोमा त्यति बेला पनि थिएन। अहिले पार्टी विभाजनपछि सैद्धान्तिक हिसाबले त हुने भयो। हामी यो संविधान विघटन गरेको कदमको विरुद्ध उभियौँ, उहाँहरू बिचमा न्युट्रलै हुनुहुन्थ्यो। पछि चाहिँ त्यो त संविधान विघटनको पक्षमा आफ्नै पार्टी फुटेर किन जाने भन्ने पक्षमा रहनुभयो। राजनैतिक राष्ट्रिय राजनीतिको कारणले अहिले कार्यक्रम संयुक्त गर्ने कुरा, संयुक्त हिँड्ने कुरा, संयुक्त मनिटरिङ गर्ने कुरामा त हाम्रो, किनभने आफ्नो पार्टी भएको हिसाबले फेरि यो चुनावी हुने पर्छ, कसरी आफूले जस लिने भन्ने पनि त हुन सक्ला। तर साझा मुद्दामा चाहिँ सक्यौँ। केही केही कुरामा नसकेको कुरा र काम गर्दा गर्दै पनि नपुगेको कुरा मलाई लागेको के हो भने हाम्रोमा त्यहाँ सबै खालको जात जाति छौँ। सामाजिक हिसाबले सबैभन्दा पिछडिएका तपाईँको गरिब किसानहरू, दलितहरू, महिलाहरूको सशक्तिकरणको कुरा, उनीहरूलाई कम्ती पनि हामीले चाहिँ राज्य भएको अनुभूति दिलाउने कुरा मसिनो ढङ्गले आर्थिक आय आर्जनको कुरामा नीति कार्यक्रम र बजेट केन्द्रित गर्ने कुरामा चाहिँ सकेनौँ। त्यो अलिक स्क्रेप जस्तो भयौँ होइन, जस्तो।
तपाईँसँग म फेरि आउँछु।
हजुर
दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
अब उपप्रमुख बढी जाने म, जस्तो तपाईँहरू निर्वाचित त हुनुभयो, संरचनाविहीन अवस्थामा आउनुभयो, तपाईँहरूका अधिकार सबै तोकिएका पनि तपाईँका तोकिए अनुसार काम गर्न सक्ने परिस्थिति वातावरण सबै थिएन नि त। यो बिचमा अगाडि बढ्दै जाँदाखेरि काम गर्दाखेरि पहिलो अवसर तपाईँहरूको लागि के कस्तो च्यालेन्ज थियो?
अवसर र चुनौती सँगसँगै हो होइन। संविधानले दिएको अधिकार त्यसमा पनि कार्यान्वयनको बाटो चाहिँ सबैभन्दा हामी अगाडि पऱ्यौँ, किनभने हामीले गर्नुपर्ने थियो। त्यसमा चाहिँ चुनौती त स्वाभाविक भइहाल्छ। अहिलेसम्म काम गर्दै आउँदाखेरि अब सधैँ सिकेको भनेर त पाइएन, तर पनि काम हामीले गर्न सक्यौँ। मलाई के लाग्छ भनेदेखि संविधानमा जुन कुराहरू छ त्यसलाई सँगसँगै टेकेर र त्यहाँको आवश्यकतालाई बुझेर काम गर्दाखेरि अलिकति केही समय गाह्रो भयो, तर अहिले सहज छ। र चुनौतीहरू त आइहाल्छ नि होइन, त्यसलाई त अब कसरी त्यसको सल्युसन खोज्ने हो नि त, समाधान खोज्ने हो। त्यसले गर्दाखेरि काम गर्ने सिलसिलामा अप्ठ्यारो सजिलो सँगसँगै हुँदा अब चाहिँ सजिलो छ, किनभने हामीभन्दा पछाडि आउनेलाई सजिलो छ। हामीले अहिलेसम्म आउँदाखेरि चाहिँ अब हामीलाई सहज भइसक्यो। केही कुराहरू कर्मचारी व्यवस्थापन होइन र अननोन भयो नि त, पहिला हामी अन्जान भयो होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो थियो पहिला भनेदेखि अब काम गर्दा त्यस्तो अप्ठ्यारो छैन।
तपाईँ महिला जनप्रतिनिधि, विशेष गरी महिला दिदीबहिनीहरूका धेरै गुनासा समस्या आउँछन् नि, यो सर्लाही भनेपछि तराईको अलिकति भूभाग पनि पर्यो, विशेष गरी महिलाहरूका लागि त अलिक बढी जोखिम छ, गुनासो पनि बढी आउँछ।
हजुर हजुर हजुर।
यसका लागि स्थानीय सरकारको पहल कदमी, तपाईँको सक्रियतामा भएका कार्यक्रमहरू जुन नयाँ नीति कार्यक्रम आर्थिक वर्षमा लिएर आउँदाखेरि तपाईँले कसरी महिला केन्द्रित राख्नुभयो, कसरी महिलाको हकहितमा काम गर्नु उपप्रमुखज्यू?
अब यसमा चाहिँ यस्तो छ, तराईमा चाहिँ महिलाहरू जोखिम भन्ने हुँदैन होइन। महिलाहरूमा चाहिँ आफूमा डिपेन्ड पर्ने पनि भयो, समाजमा डिपेन्ड पर्ने कुरा भयो भने सामाजिक रूपले हेर्ने कुरा पनि भयो होइन। महिलाहरू सबै ठाउँमा जोखिम छ, पुरुषहरू चाहिँ छैन भन्ने चाहिँ मलाई लाग्दैन, किनभने तराईमा भयो भनेर त्यो होइन। किनभनेदेखि मलाई के लाग्छ भने जहाँ पनि हामी समान रूपले हेर्नुपर्छ है। त्यस कारणले गर्दाखेरि जोखिम पहाडमा पनि छ, तराईमा पनि छ, र भनौँ न सहज पहाडमा पनि छ, तराईमा पनि छ।
मलाई त्यस्तो लाग्छ, किनभने यहाँ मात्रै छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने महिलाको समस्याको कुराहरू गर्दाखेरि धेरै समस्या छ, त्यो सँगसँगै जोडिएको पुरुषको पनि छ है। म उपप्रमुख हुँदाखेरि मलाई कहिलेकाहीँ चाहिँ फिल हुन्छ, मेरो ठाउँमा यदि पुरुष भएको भए यति धेरै महिलाहरूले चाहिँ मसँग सेयर गर्न, भनौँ न पुरुषहरूसँग यति कुराहरू सेयर गर्न सक्दैन थियो होला जस्तो चाहिँ लाग्छ।
कति मुद्दा दर्ता हुन्छ नगरपालिकामा?
होइन,
विगतमा तपाईँको पुलिस प्रशासनमा जानुपर्ने, अब न्याय खोज्दै अरू निकायमा पुग्नुपर्ने जो परिस्थिति थियो, सङ्घीयताको अभ्यास र कार्यान्वयनपछि त स्थानीय तहले हेर्ने भयो, तपाईँसँग जोडियो।
हजुर हजुर,
यसमा चाहिँ तपाईँहरूसँग गुनासो लिएर आउनेको सङ्ख्या के कस्तो छ?
यस्तो छ। अब कहिले त दिनमै नै धेरै पनि हुन्छ होइन। दर्ताको प्रक्रिया भनेको त्यो प्रोसेसिङको कुराहरू भयो। र कतिपय केसहरू कस्तो हुन्छ भने मैले उहाँको घर गएर मिल्दाखेरि मैले त्यहाँ पुगिदिँदा मिल्ने केसहरू रहेछ भने म त्यहीँ पुगिदिन्छु होइन। अब घर घरमा पुगेर पनि गर्न सकिने पनि हुन्छ। तराईमा अलिकति सहज के हुन्छ भनेदेखि एकैछिनमा पुग्न सकिन्छ होइन, पहाडमा जति त्यति गाह्रो हुँदैन। तराईमा चाहिँ साधन छ भने एकैछिनमा त्यहाँ केस भएको छ भन्ने साथ चाहिँ पुग्न सकिन्छ। अनि केसहरू आउँदाखेरि कतिपय केसहरू चाहिँ तपाईँ पुगिदिनुहोस् न दिदी, तपाईँ आइदिनुहोस् न भन्ने पनि हुन्छ। म आफै पनि गइदिन्छु, किनभनेदेखि मैले जे भए पनि मेरो समाज मिलेको हेर्न चाहन्छु होइन। मुद्दा मलाई हजारौँ मुद्दा दर्ता गरेर चाहिँ मैले यति मुद्दा हेरेँ भन्दा पनि मेरो समाज मिलेको म देख्न चाहन्छु। त्यस कारणले गर्दा मुद्दा दर्ता गर्न ठुलो कुरा हो जस्तो लाग्दैन मलाई। हेर्दाखेरि चाहिँ के छ भने उपप्रमुखले चाहिँ यतिवटा मुद्दाहरू चाहिँ कति थोरै अहिलेसम्म कामै गरेको छैन भन्ने देख्न एउटा कुरा होला, तर मेरो समाज मिल्यो भने मलाई किन मुद्दा चाहियो?
ग्राउन्ड फेजमै तपाईँहरूले सहमति गराउनुहुन्छ, त्यो विवादलाई अन्त्य गराउनुहुन्छ।
एकदम हजुर हजुर। त्यो चाहिँ कस्तो छ भने फेरि सहमति गर्दाखेरि चाहिँ नमिल्ने केसहरू पनि हो कि भन्ने तपाईँहरूलाई लाग्न सक्छ, त्यस्तो हुँदैन। जुन केस चाहिँ सामान्य छ, मुद्दा नै बोकेर आउनुहुन्छ होइन, त्यस्तो केसहरू चाहिँ हेर्छौँ हामी, पढ्छौँ होइन, उहाँहरूले निवेदनहरू ल्याएको हुन्छ त्योहरू हेर्छौँ। त्यो हेर्दाखेरि चाहिँ अब यो चाहिँ यसरी गर्न सकिने रहेछ भन्ने कुराहरूमा चाहिँ राखिसकेपछि त्यहाँ हामी जान्छौँ, वडा अध्यक्षज्यूहरूलाई पनि राख्छौँ, उहाँको चाहिँ के रहेछ गुनासो हामी सबै सुन्छौँ र दुवै पक्षलाई राखेर छलफल गर्दा मिल्ने कुराहरू हामी ती मिलाउँछौँ। त्यसले गर्दाखेरि समस्याहरू चाहिँ मुद्दाका कुराहरू चाहिँ मेरो नगरपालिकामा मुद्दा आउँछ, नआउने होइन, तर सल्युसन हामी घरमै गर्छौँ है। र श्रीमान श्रीमतीको केसहरू आउँछ कतिपय होला, अन्य पालिका पनि हुन्छ, डिभोर्सको केसहरू पनि होइन हुन्छ।
हो,
र डिभोर्सको केस चाहिँ हामीले फैसला गर्ने अधिकार चाहिँ छैन होइन, नभए तापनि त्यहाँ चाहिँ के रहेछ समन्वय भूमिका हामी निर्वाह गर्न सक्छौँ। र सँगसँगै के छ श्रीमान श्रीमतीको अरू केस पनि हुन्छ जुन चाहिँ नगरपालिकामा आइसकेपछि अलिकति इगोको हिसाबले पनि हेरिँदो रहेछ श्रीमान श्रीमती भइसक्यो। त्यसले गर्दाखेरि म चाहिँ उहाँको घर पुग्छु र श्रीमान र श्रीमती मात्रै राखेर त्यो विवाद निरूपण हुन्छ, किनभने अन्य थर्ड पर्सन आउने छ चाहिँ त्यहाँ चाहिँ अलिकति समस्या हुँदो रहेछ। त्यसरी पनि हामीले गरेका छौँ। त्यसले गर्दाखेरि मुद्दा कति दर्ता भयो भन्दा पनि त्यहाँको समाज कसरी व्यवस्थापन भएको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। र त्यसले गर्दाखेरि हाम्रो पालिकाबाट चाहिँ अहिलेसम्म मुद्दा दर्ता भएकोमा अहिलेसम्म चाहिँ अदालत पठाउनु परेको छैन।
नागरिकले आफ्नै गाउँघरबाट सहज तरिकाले न्याय पाएका छन्, सहज तरिकाको सेवा प्रवाह भइरहेको छ, होइन?
हजुर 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 हजुर, त्यो गराउनु मेरो जिम्मेवारी पनि हो होइन, किनभनेदेखि उहाँहरूको अपेक्षाहरू छ नि त, मलाई अप्ठ्यारो पर्दा तपाईँले सपोर्ट गर्नुपर्छ भन्ने छ नि त।
हो,
तर त्यो भनिराख्दाखेरि मैले चाहिँ मेरो पार्टीलाई चाहिँ भोट दिएको कारणले मेरो पार्टी भन्ने हुन्न, किनभने मलाई मेरो पपुलेसन त्यहाँको कति छ त्यो सबैको अभिभावक हो नि त। म सबैको लागि समान तरिकाले मैले चाहिँ भोट दिएँ भन्दैमा उहाँको मात्रै मुद्दा हेर्ने भन्ने हुँदैन, दुवै पक्ष राखेर राइट के हो त होइन, सत्य तथ्य के हो त त्यो पत्ता लगाएर दुवैजनालाई राखिसकेपछि थाहा हुन्छ नि, त्यो तरिकाले हामी काम गर्छौँ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिलेसम्म सहज छ, फेरि सजिलो पनि छ।
सहज भएको छ।
उहाँहरू आउनुहुन्छ, दिदी यस्तो भयो भन्नुहुन्छ, र अलिकति पुरुष दाजुभाइहरू चाहिँ अलिकति अप्ठ्यारो जस्तो महसुस गर्नुहुन्छ मसँग कतिपय केसहरू आउँदाखेरि। यहाँ उपप्रमुखजी हुनुहुन्छ, उहाँले पनि भन्नुहोला महिलाको केस।
उपाध्यक्ष होमराजी, अब तपाईँ विशेष गरी तपाईँ युवा जनप्रतिनिधि, उपाध्यक्ष निर्वाचित हुनुभयो, एउटा जोस जाँगर विद्यार्थी राजनीति कालदेखि तपाईँ राजनीतिमा आबद्ध हुनुभएको, तपाईँमाथि धेरै नागरिकहरूका सपना जोडिएका छन्। हेर्नुहोस्, मस्याङ्दी गाउँपालिकामा निर्वाचित हुँदै गर्दाखेरि तपाईँहरू 4 वर्ष भइसक्यो निर्वाचित भएको। अहिले जुन तपाईँले कार्यक्रमको सुरुवातमै आफ्नो व्यक्तिगत घटनाको एउटा प्रसङ्ग ल्याएर तपाईँले सुनाउनु भयो, अब आउने पुस्ताहरूले तपाईँले भोगेको समस्या फेरि भोग्नुपर्छ कि पर्दैन?
अब तपाईँले भने जस्तै निश्चितै रूपमा यो प्रश्न छ, आम जनताको पनि प्रश्न छ, हाम्रो पनि प्रश्न छ होइन। यो सबैले साझा ढङ्गले समाधान गर्ने हो। हाम्रो नेपालमा हामीले पात्रहरू फेऱ्यौँ। हिजो एक खालको तपाईँको एकतन्त्रीय शासन भनौँ न थियो, त्यसपछि बहुदल आयो, बहुदलले पनि हामीले भएन, अनि प्रजातन्त्र भन्यौँ हामीले। प्रजातन्त्रले नि यो ठिक गरेन नेपाललाई, गणतन्त्रमा जानुपर्छ भनेर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि नागरिकहरूको अपेक्षाहरू विशेष त आधारभूत कुरैमा हामी छौँ नि त। अहिले पनि नेपाल यति सानो सुन्दर देश, प्राकृतिक स्रोत साधनले यति सम्पन्न, सानो भूगोल, सानो जनसङ्ख्या, यस्तो हुँदा पनि हामी एकदमै धनी हुनपर्ने, पूर्वाधारको हिसाबले, सामाजिक हिसाबले होइन, आर्थिक हिसाबले यति सम्पन्न हुनपर्ने, प्रति व्यक्ति आयु हाई हुनपर्ने होइन, प्रति व्यक्ति आम्दानी एकदमै हाई हुनपर्ने, यस्तो सुविधा सम्पन्नमा हुनपर्ने देश अहिले पनि हात थाप्ने माग्ने अवस्थामा किन छौँ? सामान्य उपचार नपाएर मान्छे मर्नुपर्ने, तपाईँको चाहिँ दुर्घटनाले मान्छे मर्नुपर्ने, जुन खालको विडम्बना छ नि, जुन खालको म यहीँनिर जोड्छु, जहाँनिर यो विडम्बना हामीले भोगिरहेका छौँ, वास्तवमा तपाईँ हामी गरिब होइन, गरिब बनाइएको एउटै मात्रै के हो भने हाम्रा पात्रहरू फेरि प्रविधिहरू फेरिएन, चरित्रहरू बदलेन।
अब त संहिताको अभ्यास पश्चात तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ, यो समस्याको त अन्त्य हुनु पऱ्यो नि उपाध्यक्षज्यू।
मुख्यतः यसको चाहिँ अब कतिपय थ्योरिकल्ली कुरा छ, सैद्धान्तिक कुरा। नेपालको अहिलेको अर्थव्यवस्था अहिले पनि आत्मनिर्भर छैन। हाम्रो आफ्नै देशको स्रोत साधनहरू प्रयोग गरेर, आफ्नै उद्योग धन्दाहरू गरेर कृषि प्रधान देश भन्ने अहिले पनि हामी चाहिँ तपाईँको आफूलाई पुग्ने बारीमा खुर्सानी छैन नि, आत्मनिर्भर छैन नि, सबै आयात गर्छौँ नि। अर्को उत्पादन छ, बजारीकरण छैन नि हाम्रो, किसानले गाउँ गाउँमा छ। तपाईँले भनेकै यो यस्तो खालको समस्याबाट यो देशमा यस्तो खालको युवा पुस्ता, तपाईँले भने जस्तै वर्षेनी साल युवाहरू एउटा आशा लिएर विदेशबाट पनि फर्किन्छन्, नेपालमा व्यवसाय पनि गर्न खोज्छन्। एक थरी भर्खरै पढेका फ्रेस युवाहरू नेपालमा केही सम्भावना भएन, नेपालमा छैन भनेर पासपोर्ट काटेर तपाईँको एयरपोर्टमा लाइन लगाएर विदेश जानुहुन्छ। यस्तो सुन्दर देशमा यस्तो किन भइरहेको छ त? यसको तपाईँ हामीले सबैले साझा खोजी गर्नुपर्छ, यसको साझा खोजी गर्नुपर्छ।
होइन, मैले तपाईँलाई फ्याक्ट कुरा मैले खोज्न खोजेको हो, म खासै भूमिका तपाईँले नमाग्नुहोस् होमबहादुरजी।
तपाईँकै यहाँ प्रश्नमा, म प्रश्नमा आउँछु, तपाईँले भने जस्तो यो कहिले हल होला? अब यसको मिति तिथि त यही बेला भन्ने त हुँदैन, हुँदैन।
भनेपछि अहिले पनि यो मस्याङ्दी गाउँपालिकाका सबै बस्ती गाउँ बस्तीमा सडक सञ्जालको पहुँच पुगेको छैन,
सडक सञ्जाल एउटा वडा नम्बर 5 को घेर्मुको हामीले सडक चाहिँ पुऱ्याएका छौँ, त्यहाँ पक्की मोटरेबल पुल नभएको कारणले अझै पनि वडाको केन्द्रमा नियमित जोड्न चाहिँ सकेका छैनौँ पालिका केन्द्रमा। तपाईँले भने जस्तै हाम्रो राज्यको स्रोत साधन पनि सीमित छ। राज्यले जति आम्दानी गर्नु पर्थ्यो राजस्व लगायतका कुराहरू पनि सकेका छैनौँ। तिनटै सरकारले मिलेर गर्नुपर्ने कामहरू धेरै छ। स्थानीय तहलाई सङ्घीय सरकारले र प्रदेशले स्रोत साधन खुम्चिएको छ। अझै पनि हाम्रो मानसिकता, हाम्रो काम गर्ने तौर तरिका, हाम्रो कर्मचारी नेताहरूको दृष्टिकोण आफ्नो के छ भने अधिकार ओहो तलको धेरै गएको छ कि हो, त्यो अधिकार त सबै हाम्रोमा खुम्च्याउनु पर्थ्यो होइन भन्ने छ नि।
बजेटको अभाव छ अहिले पनि स्थानीय तहमा।
तपाईँको एउटा
अब तपाईँहरू 3 वर्ष 4.5 वर्ष भइसक्यो निर्वाचित भएको, एउटा तपाईँलाई भोट दिएको नागरिकले आफ्नै घरसम्म गाडी आइपुग्छ, मोटर बाटो आइपुग्छ भनेर अझै अपेक्षा गरेको छ, आशा गरिरहेको छ।
एकदम एकदम
5 वर्ष पुग्न लाग्यो। अब तपाईँहरू त फेरि निर्वाचनमा जानु पर्ला नि। तपाईँहरू जस्ता युवा जनप्रतिनिधिहरूले एक किसिमको एजेन्डा दिएर आउनुभएको छ होइन, जनप्रतिनिधिलाई प्रतिबद्धता, नागरिकलाई प्रतिबद्धता दिएर आउनुभएको छ। यो बिचमा तपाईँको न गुणस्तरीय शिक्षा पायो, सडक सञ्जालको पहुँच भएपछि एउटा बिरामी भएको तपाईँ एउटा नागरिकले अस्पतालसम्म जानको लागि तपाईँलाई बोकेर लगे चाहिँ लानु पर्यो होइन। यो यस्तो दुःखद परिस्थिति छ होइन।
त्यही घटना त्यो निर्वाचनभन्दा पहिला जुन अवस्था थियो अहिले छैन नि त। यो 20 वर्षको जुन खालको ग्याप थियो नि, गाउँमा बाटो थिएन, सर्वदलीय बस्ती, सचिवहरूले बजेट गर्थे, सामान्य नागरिकले तपाईँको खानेपानीसम्म पाउनलाई 3 लाखको खानेपानीको एउटा योजना ल्याउनलाई सिंहदरबार आउनु पर्थ्यो नि, जिल्ला विकास जानु पर्थ्यो नि। अहिले त
यसरी जाउँ त उपाध्यक्ष, जस्तो सङ्घीयताको अभ्यास भइसकेपछि तल मस्याङ्दी गाउँपालिकाले, विशेष गरी मस्याङ्दी गाउँपालिकाका नागरिकले पाएको जुन एउटा अधिकारको कुराहरू, पाएको समृद्धिको कुराहरू थोरै भूमिका नपानी भनिदिनुहोस् न, तपाईँहरूले गरेको विकास।
एउटै टोलमा पहिलो 1 नम्बर हामीले बत्ती नबलेका गाउँ बस्तीहरूमा बत्ती पुऱ्यायौँ, जुन चारवटा गाउँ थियो मैले भने होइन। खानेपानी एक घर एक धारा क्रमिक रूपमा गइरहेछ। 1 नम्बर वडा नम्बर 1 को घनपोखर र 1 नम्बर 2 नम्बर घनपोखर क्रमिक रूपमा त्यो सम्पन्न हुने चरणमा छ। 4, 5, 6 सक्न लागेका छौँ। पूर्ण सरसफाइ उन्मुख वडाहरू घोषणा गरेका छौँ। शिक्षाको क्षेत्रमा नि सिकाइ उपलब्धि हामीले 3 को 5 को 8 कालाई चाहिँ पालिका स्तरको परीक्षा गरेर मापन गर्ने गरेका थियौँ। त्यसमा पनि तपाईँको सिकाइ उपलब्धि क्रमिक रूपमा वर्षै 2, 3, 4% बढेको छ। नागरिकहरू बिस्तारै तपाईँको सरकारी स्कुलबाट बोर्डिङबाट फर्काएर सरकारी स्कुलमा लाने चरण बढेको छ। अनि तपाईँको पर्यटनको क्षेत्रमा हामीले मुख्य अन्नपूर्ण चक्रिय पदमार्ग हो त्यो पर्यटन क्षेत्रको विकासको लागि ऐतिहासिक व्यक्तित्वहरू नि हुनुहुन्छ त्यहाँ, भूगोलविद डाक्टर हर्क गुरुङ, सरदार वीर भक्ति थापा, माधव प्रसाद घिमिरे लगायतका जति पनि तपाईँको चाहिँ राष्ट्रिय व्यक्तित्वहरू हुन्छ उहाँहरूको चिनारीको हिसाबले नै पर्यटकीय गन्तव्य बनाउने, ऐतिहासिक व्यक्तित्व बनाउने हिसाबले हामीले त्यो खालको पहिचान गरेका छौँ। मुख्य मर्स्याङ्दी गाउँपालिकाको के के समस्या हो त्यो पनि पहिचान गरेका छौँ। त्यो समस्याको समाधानको हिसाबले कतिपय यो कार्यकालमा सकिने योजनाहरू हामीले चाहिँ क्रमिक रूपमा सक्यौँ होइन। बाँकी चाहिँ कति लाग्ने, 5 वर्ष लाग्ने, 10 वर्ष लाग्ने, 15 वर्षको मसिनोसँग योजना पनि बनाएका छौँ।
बहुवर्षीय योजनाहरू सञ्चालनमा छन् हो।
बहुवर्षीय योजनाहरू सञ्चालनमा छन्। पूर्वाधार अब हामीले तपाईँले भने स्वास्थ्य चौकी पुर्याउन नसक्ने अवस्था पनि अहिले एम्बुलेन्स गाउँपालिकाले म आफैले सरकारी सुविधा गाडी लिन सक्थेँ नि, मोटरसाइकल चढेर नागरिकले पहिला चाहिँ एम्बुलेन्स सेवा दिनुपर्छ भनेर हामीले चाहिँ तपाईँको एम्बुलेन्स चाहिँ गाउँपालिकाले खरिद गरेर असाध्यै विपन्न सुत्केरी महिलाहरूको हकमा एम्बुलेन्स निःशुल्क गरेका छौँ। अनि उपचारै गर्न नसकेका कतिपय नागरिकहरूको प्राणघातक रोग लागेकालाई आर्थिक सहायता गरेका छौँ। युवाहरूलाई नेपालमै बस्नुपर्छ है, मेरो नारा थियो कि चुनावमा। अब पैसा भनेको खाडीमा मात्रै होइन, झाडीमा पनि छ, यहीँ बसेर गरौँ है साथीहरू। एउटा मै हो नि मोडल उद्यमी, कृषि पेसा गरेर आएँ, फेरि अहिले पनि गरिरहेको छु मैले इको टुरिज्मको एउटा पाइलट प्रोजेक्टको मोडलको रूपमा हामीले भलौचोरमा कृषि तथा पर्यटन परियोजना गरेर 100 रोपनीमा तपाईँको करिब अहिले चाहिँ मैले झन्डै 15-16 जना युवाहरूलाई हाम्रो त्यो समूहले काम दिइरहेका छौँ। यस्तो गर्न सकिन्छ, नेपालमै छ पैसा पनि, गरौँ भनेर बिना धितो।
तपाईँहरूको अभियानमा तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, तपाईँहरूको अभियानमा मस्याङ्दी गाउँपालिकाले पाएको समृद्धि विशेष गरी कुरा गरियो। अब सम्भावनाको छोटो कुरा गरौँ न, छोटो।
अबको सम्भावना भनेको हामीले पूर्वाधारको आधारभूत कुरा के के गरेका छौँ, त्यसलाई बाँकी सम्पन्न गर्न पनि छ। गुणस्तरीय ढङ्गले विकासको निर्माणको काम गर्न सकेका छैनौँ, त्यो स्रोत साधन, बजेट र जनशक्तिको अभावकै कारणले हो। त्यसलाई पूर्ति गर्नको लागि पनि अहिले हामीले जुन खालको चाहिँ अध्ययन गऱ्यौँ, छलफल गऱ्यौँ, एउटा खालको हाम्रो बुझाइमा आयो, तथ्याङ्कहरू थाहा भयो। अब त्यसलाई मसिनो ढङ्गले गाउँपालिकालाई 5 वर्षमा के गर्ने हो, 10 वर्ष, 15 वर्ष, त्यही लिएर 30 वर्षको योजना बनाएर 30 वर्षभित्र नेपालकै प्रति व्यक्ति आयमा मर्स्याङ्दी गाउँपालिका धेरै आम्दानी हुन सक्ने बनाउन सकिन्छ भन्ने मलाई चाहिँ विश्वास र कन्फिडेन्स छ।
त्यो अभियानमा तपाईँहरू लागिरहनु भएको छ।
त्यो अभियानमा छौँ।
उपप्रमुखज्यू, अब बागमती नगरपालिका एउटा तपाईँको बागमती खोलासँग जोडिएको छ होइन, तराईमा छ, धेरै प्रशस्त सम्भावना बोकेको एउटा नगरपालिका।
हजुर हजुर हजुर,
तपाईँहरू निर्वाचित भएपछि छोटोमा भनिदिनुहोस् त, गाउँपालिका के नगरपालिकाले पाएको समृद्धि, नागरिकले पाएको एउटा चाहिँ तपाईँको सिंहदरबारको अधिकार गाउँ गाउँमा पायौँ, एउटा छुट्टै किसिमको हुन्छ नि, ऊर्जा हुन्छ नि।
के के गरेँ? हजुर, हिजो र आज फरक
हिजो र आज के परिवर्तन भयो 4.5 वर्षमा?
के पर्यो?
थोरै थोरै छोटोमा समीक्षा गरौँ न।
अब सबैभन्दा पहिला मेरो नगरपालिकामा हाइवे छ होइन। हाम्रो नगरपालिकामा जाँदाखेरि पिच भनेको हाम्रो हाइवेमा मात्रै थियो। म आफै भोट माग्दै गर्दाखेरि चप्पल हातमा बोकेर भोट मागेको म आफै हो, किनभनेदेखि रोडहरू राम्रो भएन, हिलो भयो, जुत्ता चप्पल लाउन मिलेन होइन। आज जानुहोस् मेरो पालिकामा अब पिच ग्राभेल थोरै मात्र बाँकी छ, सबै पिच भइसक्यो।
अधिकांश ठाउँमा पिच भयो,
हजुर, कालो पत्रे भइसक्यो। र अर्को कुरा के छ भने युवालाई रोजगारी दिनुपर्छ, युवालाई नेपालमा राख्नुपर्छ भनेदेखि त्यही एम लिएर काम गर्नुपर्छ। त्यो सँगसँगै हामीले 121 बिघाको माछा पोखरी ताल बनाएका छौँ। हामी चाहिँ के दावा के गरेका छौँ भने नेपालमा है मानव निर्मित ताल सबैभन्दा हाम्रै ठुलो हुनुपर्छ भन्ने कन्सेप्टका साथ हामी त्यो दावा गर्दै हामी अगाडि बढेका छौँ। अहिले ट्रायल फेजमा छ। बागमती नगरपालिकामा 121 बिघाको चाहिँ ताल छ। त्यहाँ भोलि गएर पर्यटनको हाम्रो त्यहाँ चाहिँ एकदम एकदम त्यो छ।
प्रचुर सम्भावना बोकेको ठाउँ
हाम्रो होटल पनि छ, होटल पनि त्यहाँसँगै छ, पानी बिचमा होटल छ है।
हो।
र हाम्रो त्यहाँ अहिले बोट हुन्छ, बोट चल्छ, टुरिस्टहरू अहिले आइसकेको छ होइन। वरिपरि होटलको कन्सेप्ट छ र सँगसँगै ती पनि भयो एउटा होइन। अर्को के छ भने हामीले 150 समथिङ बिघामा बागवानी होइन रोपिसकेको छ। हामीले चाहिँ आँपको बगैँचा बनाइसकेको छ, जुन चाहिँ नगरपालिकाको आन्तरिक स्रोतको लागि, र त्यो यो पनि ताल पनि त्यही भयो है। अनि अर्को पनि हामीले 5 स्टार लेभलसम्मको बनाउने भनेर हामीले चाहिँ रिसोर्ट पनि बनाइसकेका छौँ, बनाउँदैछौँ है। त्यो हामी चाँडै नै सफलता एकदम त्यो बनाइरहेको अवस्था छ।
स्थानीय सरकारको सक्रियतामा
त्यो 38 कोठाको स्विमिङसहित party palace A to Z छ, चिल्ड्रेन पार्कदेखि सबै छ, त्यो पनि हामी बनाइरहेका छौँ। त्यो सबै रोजगारी दिनका लागि, आय स्रोत बनाउनका लागि एकदम एकदम वृद्धि गर्न होइन।
रोजगारी दिन, पालिका समृद्ध बन्न, आय स्रोतको वृद्धि गर्न हो।
त्यस्तो छ भनेदेखि एउटा रोडको मैले भने। र शिक्षाको कुराहरू गर्दाखेरि हामीले सबैभन्दा समृद्धि बनाउनलाई भनौँ शिक्षा अगाडि बढाउनुपर्छ। शिक्षालाई हामीले शिक्षा ऐन बनाएर शिक्षा लागू गरिसकेको छ, जुनमा चाहिँ हाम्रो पालिकामा अहिले सामुदायिक विद्यालयमा पढ्नका लागि पावर लगाएर आएको अवस्था पनि छ।
विगतको तुलनामा ठुलो परिवर्तन भयो।
एकदम मलाई त्यो महसुस हुन्छ, किनभनेदेखि मलाई 2-4 जना मान्छेहरूले फोन गर्नुहुन्थ्यो, तपाईँको विद्यालयमा मेरो बच्चा राखिदिनुहोस्, तर पनि मैले राख्न सकिनँ, किनभने एउटै कक्षामा 4वटा सेक्सन छ मेरो पालिकामा है। सामुदायिक विद्यालय हिजो र आजको मैले तपाईँले डिफ्रेन्ट भनिदिनुहोस् भनिसकेपछि मैले यो कुरा राखेँ। हामीले शिक्षा ऐन बनाएर त्यसरी लागू गरेको छ भनेदेखि
अब समृद्धिको आधार भनेको तपाईँहरूले बनाएको मानव निर्मित एउटा ताल भयो होइन?
त्यो पनि भयो होइन, होटल भयो। अनि अर्को कुरा पनि तपाईँले मैले फरक भनिसकेपछि मैले हिजो र आजको फरक भन्दैछु होइन।
होइन, सामुदायिक विद्यालयमा ठुलो परिवर्तन आयो होइन, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन क्षेत्रमा पनि भयो।
अनि त्यो सामुदायिक विद्यालय भयो, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन क्षेत्र भइहाल्यो।
अब तपाईँहरूको कार्यकाल छोटो छ, यो छोटो समयमा तपाईँहरूले के के गर्नुहुन्छ थोरै भनिदिनुहोस् न।
हाम्रो धेरै योजनाहरू छ होइन, हामीलाई बजेटको मात्रै अभाव हो।
हो,
यदि नेपाल सरकारले बजेटको चाहिँ हाम्रो जुन योजना हामी डिपिआर सहितको प्रिपेरेसन छ, डिपिआर पनि बनिसकेको अवस्था छ भनेदेखि त्यो योजना अनुरूप चाहिँ हामीसँग बजेट भएको भए हामी 5 वर्षको कार्यकालमा सघाउँथ्यौँ। मलाई जहाँसम्म लाग्छ हामीले जुन कामहरू गरेको छ चाइनाको स्टाइलले काम गरेका छौँ, रात दिन नभनिकन काम गरेका छौँ हामी। जनप्रतिनिधि हाम्रो कार्यालयमा हुँदैन। यो तपाईँ ढुक्क हुनुहोस्, खोज्न जानुहुन्छ भने हामी त्यति कार्यालयमा हुँदैन, किनभने हामी घर घर पुग्छौँ। हाम्रो मेयर साहबलाई तपाईँ खोज्नुभयो भने तपाईँलाई मैले यहाँबाट भन्नुपर्दाखेरि उहाँलाई हरेक पल जनताको घरमा हुन्छ, योजनामा हुन्छ, काममा हुन्छ, होइन? किनभने हामी काम गर्न आएको हो नि त, अफिसमा त कर्मचारी हुनुहुन्छ नि त। मेरो मुद्दाको सिलसिलामा म कार्यालय जान्छु मुद्दा हुँदाखेरि, होइन? र त्यसरी हामीले काम गरेका छौँ। जुन चाहिँ 121 बिघाको कामहरू गर्दा रात दिन गरेर हामीले काम गरेका छौँ।
तपाईँहरूको कार्यकालमा भएको जति पनि काम छ नागरिकहरू पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ।
अब यस्तो त्यसमा चाहिँ के छ भने पूर्ण रूपमा सन्तुष्टि को को हुनुहुन्छ भन्ने कुरा त्यता चाहिँ हामीलाई थाहा हुँदैन, किनभने हामीलाई चाहिँ 50-50 गर्दाखेरि पनि 51% भयो भने पनि सेटिस्फाई हुन्छौँ नि त हामी, होइन?
हो,
त्यसले गर्दाखेरि हाम्रो योजना चाहिँ सबैलाई गराउने एकदम।
समृद्धिको दिशातिर उन्मुख भइरहेको छ स्थानीय सरकार, नगरपालिका।
अब अर्को कुरा पनि मैले भन्ने, हजुर त्यो छोटो भन्दाखेरि अब धेरै कुराहरू छन्, छोटो तपाईँले टाइममा होइन, त्यो भन्दाखेरि चाहिँ अब कस्तो भने हामीले चाहिँ हाम्रो सुकुम्बासी व्यवस्थापन गरेका छौँ।
हो, होइन, कार्यक्रमको समय सकि नै सकेको छ।
यति धेरै सुकुम्बासी हेर्नुहोस्, 2 नम्बर प्रदेशमा सबैभन्दा धेरै सुकुम्बासी छ भने हाम्रो पालिकामा छ। उहाँहरूलाई व्यवस्थापन गरेको छ। उहाँहरूलाई चाहिँ हामीले रोजगारी त्यही भनौँ न निर्माण गरेका ठाउँहरूमा हामीले रोजगारी दिएका छौँ, बाहिरकोलाई हामीले ल्याएनौँ, किनभने हाम्रो त्यहाँको रोजगारी बनाउनु पऱ्यो नि त, होइन? यहाँको दाजुभाइ दिदीबहिनीलाई रोजगारी बनायो भने होइन हामीलाई सहज हुन्छ नि त। त्यसै सिलसिलामा हामीले धेरै कामहरू गरिराखेका छौँ। ती कामहरूमध्ये सबैभन्दा देखिने कामहरू चाहिँ यी पनि छन्। र विद्यालय स्वास्थ्यको कुरा गर्दा हामीले एउटा बर्थिङ सेन्टर धरी थिएन। म आउँदै गर्दाखेरि महिलाको कुरा गर्नुभयो तपाईँले अघि, महिलाको कुरा गर्दा सुत्केरी गराउनलाई हामीलाई बर्थिङ सेन्टर थिएन, हामी आएर ल्यायौँ। अहिले 15 सयको हस्पिटलदेखि हामी बनाउँदैछौँ।
विगतको तुलनामा अहिले ठुलो परिवर्तन, सबै क्षेत्रमा ठुलो परिवर्तन भएको छ।
हजुर हजुर, सबै क्षेत्रमा मलाई त्यो लाग्छ।
कार्यक्रममा आइदिनु तपाईँहरू दुवैजना धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा मसँग लमजुङको मस्याङ्दी गाउँपालिकाका उपाध्यक्ष होमबहादुर विक, त्यसै गरी सर्लाहीको बागमती नगरपालिकाको उपप्रमुख
लीला कुमारी।
लीला कुमारी।
लीला कुमारी मोक्तान हुनुहुन्थ्यो। उहाँसँग पालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।